नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तानबाट राजीनामा घोषणा गरेका पारस खड्काले अर्को महिना युएईमा आयोजना हुने टी10 लिग खेल्ने भएका छन्। पारस आबुधाबीको टोलीबाट खेल्ने उक्त टोलीले आफ्नो ट्विट मार्फत जानकारी दिएको थियो। टी10का लागि गत साता नै ड्राफ्ट सम्पन्न भइसकेको छ, तर पारसको नाम भने हालै मात्र सार्वजनिक भएको हो। पारसले ड्राफ्ट अघि नै फ्रेन्चाइज टोलीले आफूलाई सम्पर्क गरेर अनुबन्ध गरिसकेको बताएका छन्। पारसले 10,000 अमेरिकी डलर अर्थात् करिब नेपाली 11 लाख रुपैयाँ पाउने सम्झौता भएको समेत उनले बताए। नेपाली राष्ट्रिय टोलीका अर्का खेलाडी सन्दीप लामिछाने कर्नाटक टस्कर्सबाट टी10 लिग खेल्ने यसअघि नै तय भइसकेको थियो। सन्दीप एक क्याटेगोरीमा परेर छनौट भएका हुन्। एमा पर्ने खेलाडीले 45,000 अमेरिकी डलर पाउनेछन्, अर्थात् सन्दीप लामिछानेले करिब 50 लाख नेपाली रुपैयाँ पारिश्रमिक पाउनेछन्। टी10 लिग नोभेम्बर 15 देखि 24 सम्म युएईमा चल्नेछ। पारसको टोलीको आइकन खेलाडीका रूपमा इङ्ल्यान्डका मोइन अली छन्। त्यसैगरी सन्दीपको टोलीमा भने आइकन खेलाडीमा दक्षिण अफ्रिकाका पूर्व ओपनर हसिम आमला रहेका छन्। कप्तान पारसको यो पहिलो अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिग हुनेछ। यसअघि सन्दीप लामिछाने अनि सोमपाल कामीले विभिन्न अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगहरूमा सहभागिता जनाइसकेका छन्। आइपिएलमा सहभागिता जनाउने चर्चा भएसँगै कप्तान पारस खड्काको यो पहिलो अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगमा सहभागिता हुनुले अन्य फ्रेन्चाइज लिगहरूमा समेत सहभागिता जनाउने बाटो समेत खुल्नेछ। नेपाली क्रिकेट टिमका निवर्तमान कप्तान पारस खड्काको नाम यतिबेला विश्व क्रिकेटमा चर्चित छ। पछिल्लो महिना सिङ्गापुर विरुद्ध टी20मा लक्ष्य पछ्याउने क्रममा शतक लगाएपछि उनको चर्चा झनै चुलिएको हो। टी20मा लक्ष्य पछ्याउने क्रममा शतक बनाउने विश्वकै पहिलो कप्तानको रेकर्ड समेत कप्तान पारस खड्काले बनाएका थिए। उक्त खेलमा 52 बलमा 106 रनको उत्कृष्ट पारी खेल्दै शतक प्रहार गरेका थिए। पारस अहिलेसम्म टी20 करियरमा 50वटा खेल खेलिसकेका छन्, जसमा उनले 123को स्ट्राइक रेटमा 1224 रन बनाइसकेका छन्, जसमा एक शतक अनि 7 अर्धशतक समावेश भएका छन्। यति मात्रै होइन, पारसले अहिलेसम्म 25 विकेट पनि हात पारिसकेका छन्।
उनलाई धेरै धेरै शुभकामना। थप जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।